हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
लोकेसन भनिदिनुहोस्, हामी त्यो ठाउँमा ठ्याक्क दौडेर आइहाल्छौँ।
काठमाडौँ महानगरपालिकाले नदी र सहरको फोहोरको व्यवस्थापन गर्ने क्रममा अनुगमन तीव्र बनाएको छ। यस क्रममा नदी र सहरका भागमा फोहोर गर्ने व्यक्ति र संस्थाहरूलाई कारबाही पनि गर्दै आइरहेको छ। पछिल्लो पटक महानगरपालिकाले काठमाडौँ मोडेल अस्पताललाई सार्वजनिक स्थानमा अस्पताल जन्ने फोहोर फालेको भन्दै 50,000 रुपैयाँ जरिवाना गरेको छ।
राखे त 6 महिना जति भयो यहाँ राख्नु
अनि त्यो अहिले लेखेर राखेको हो क्या?
6 महिना दिनकै ल्याएर राख्छ?
दिनकै बेलुका 6 बजीतिर ल्याएर राख्छ जहिले नि।
कति दिनमा लाग्छ यो?
काठमाडौँ वडा नम्बर 21 मा पर्ने मचली स्थित खुल्ला सार्वजनिक स्थानमा फोहोर गरेकोले 2070 साल माघ 20 गते महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 अन्तर्गत रही सो कारबाही गरेको जनाएको छ।
पहिलो चरण उहाँहरूले चाहिँ त्यो अब त्यसरी फालेको भेटेको कारणले फोहोर मैला व्यवस्थापन ऐनले दिएको अधिकार प्रयोग गरेर सुरुलाई चाहिँ अब जरिवानासम्म गरेका हौँ।
यसअघि तिलगंगा आँखा अस्पताललाई पनि महानगरपालिकाले 30,000 रुपैयाँ जरिवाना गरेको थियो।
स्थानीय निकायले मलाई लाग्छ नेपाल सरकारको कुनै पनि निकायलाई कारवाही गर्न सक्छ, सार्वजनिक संस्थानहरूलाई कारवाही गर्न सक्छ, आम जनसमुदायहरूलाई कारवाही गर्न सक्छ। जथाभावी फोहोर फाल्न पाइँदैन।
यसैगरी व्यक्तिगत रूपमा कारबाहीमा परेकाहरूबाट जरिवाना स्वरूप 78,000 रुपैयाँ महानगरपालिकाले असुलेको छ।
यो तुम्बा मेरो हो भनेर यो प्रुफ गर्नुहोस् न पहिला। तुम्बा अन्त पनि आउँछ नि त, बाहिरबाट नै आउँछ।
अहिले हामी बागमतीको मिनभवन पुलमाथि छौँ। आजको दिनलाई बागमतीमा साप्ताहिक सरसफाई सुरु भएदेखिकै विशेष महत्त्वको दिनका रूपमा हेरिएको छ। महत्त्वपूर्ण दिनका रूपमा हेरिनुको कारण भने बागमती सफाईमा नेपाली सेनाको आधिकारिक सहभागिता हुनु हो। नेपाली सेनाले सिंहदरबार स्थित श्री नारायण दल गणबाट सेनानी अनिल श्रेष्ठको नेतृत्वमा 60 जनाको टोली पठाएर आफ्नो सहभागिताको सुरुवात गरेको छ। यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल साप्ताहिक सफाईमा सहभागी हुँदै आइरहेको छ। त्यस्तै नेपाल टेलिकमको उपस्थितिले पनि बागमती सफाईमा निकै चहल पहल बढेको छ। माघ 22 गते पर्ने आफ्नो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा 18 गतेको साप्ताहिक सफाईमा सहभागी हुन बागमती किनारमा आएको थियो। देशकै अग्रणी संचार सेवा प्रदायक संस्था नेपाल टेलिकमले यसअघि आफ्ना आम उपभोक्तामाझ बागमती सफाईको सूचना एसएमएस मार्फत प्रवाह गर्दै आएको थियो।
यो हामीले एसएमएस मात्रै पठाउँदाखेरि वास्तवमा पब्लिकहरूलाई चाहिँ एसएमएस गएकोमा हामीलाई भौतिक रूपमा कुनै फिल थिएन। हामी आफू चाहिँ प्रत्यक्ष रूपमा नआउँदाखेरि सरसफाइ अभियान भइरहेको होला अथवा भइरहेको छैन होला भन्ने खालमा हामीलाई कुनै ज्ञान थिएन। सरसफाइ कार्यक्रममा गयौँ भने भोलि त्यो समस्याहरू निराकरण गर्नलाई चाहिँ नेपाल टेलिकमले के गर्न सक्छ भन्ने खालको कुराहरूमा समेत हामीलाई अनुभव हुन्छ भन्ने हिसाबले पनि हामी आज उपस्थित भएका छौँ।
बागमती सफाई अभियानमा जुटेको टिमसित मिलेर कस्तो खालको सूचना प्रवाह गर्दा सचेतना बढ्छ, त्यसमा हामी सहकार्य गर्न तयार छौँ।
नेपाल टेलिकमसँगको यो कुराकानीपछि हामीले साप्ताहिक सफाईमा विगत 35 हप्तादेखि निरन्तर सहभागी हुँदै आउनुभएका प्रीति भट्टराई र उहाँका साथीहरूसँग भेटघाट गरेका छौँ। उहाँहरू अध्ययनका सिलसिलामा काठमाडौँमा बस्दै आउनुभएको छ।
पहिला थोरै मान्छेहरू थियो, अहिले यति धेरै भइसकेको छ भनेपछि हुन्छ नि, सबैजना जुटिराखेको छौँ, हुन्छ।
विशेष गरी अब अहिले यो महाअभियान एउटा जुन बागमती सरसफाइको प्रारम्भ भएको छ, यसको आफू एउटा हिस्सा बन्न सके, देश विकासमा नै भनौँ न एउटा आफ्नो तर्फबाट एउटा सानो पनि टेवा पुर्याउन सके राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ हामी यसरी लागि परेका छौँ।
बागमतीमा खास गरी प्लास्टिकहरू उठाउँदैछौँ कि धेरै, कति प्लास्टिक कति प्लास्टिक कि हामीले खन्दा पनि प्लास्टिक देख्न थाल्यौँ कि। मलाई चाहिँ कस्तो लाग्छ भने अब एभ्री घरमा के सोच राख्नु पर्यो भने हामीले प्लास्टिक जति सक्दो नलिगौँ, हामीले प्लास्टिकको सामान युजै नगरौँ भन्ने चाहिँ मेरो धारणा छ। म चाहिँ आफूले पनि अबदेखि प्लास्टिक युज गरेको छैन के।
यसपछि भने हामीले बागमती सफाईमा सहभागी हुन आउनुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका थियौँ। यो सफा हुन्छ होला?
अब यसरी नै प्रयास गर्दै गयो भने, सबैले हातमा हात मिलाएर अगाडि बढ्दै गयो भने, सरसफाइमा अझ ध्यान दिँदै गयो भने अवश्य नै सफा हुन्छ।
भनिन्छ rules maker are the rule breaker, र जान्ने मान्छेले नै गल्ती गर्छ क्या। नलेज जोसँग छ त्यसले नै इनोसेन्टलाई चिट गर्छ भनिन्छ। जोसँग नलेज छ उनीहरूले नै अब धेरै सुविधाहरू युज गर्छन्। अब सबै कुरा फेसिलिटिजहरू युज गर्दै जाँदाखेरि फेसिलिटिज युज गर्ने क्रममा तिनीहरूले नै गर्छन्, त्यसमा कुनै नौलो कुरा होइन। धनी गरिब सबै रेस्पोन्सिबल छन्, तर स्पेसली भन्नुपर्दा जसले धेरै आधारभूत आवश्यकताहरू खोजिरहेका छन् तिनीहरू चाहिँ यसमा मेनली रेस्पोन्सिबल छ जस्तो मलाई लाग्छ।
किन नसकिने? किनभने हामीले गर्न सक्छौँ भनेर अगाडि बढ्यो भने पक्कै पनि गर्न सकिन्छ। किनभने यो बागमती सफाइमा पनि हामीले चाहिँ यो गर्छौँ भन्दाखेरि मिटिङमा पनि सम्भव छ र कतिले आयो कति गयो भन्ने चाहिँ नि थियो, तर आज आखिरमा चाहिँ यत्रो हप्ता त भइ नै रहेछ, नहुने भनेको छैन। तर हामीले के गर्नुपर्छ भने गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ। वास्तवमा यो सफाई फोहोर कसले गरेको त भन्दाखेरि हामी जस्तै इन्जिनियरले हो, हामीलाई थाहा छ नि त्यो चाहिँ नि सुएजहरू र सुएज चाहिँ नि नदीमा राख्नु हुँदैन भनेर। अब पहिलेदेखि राख्दै आयो, पहिला पपुलेसनहरू कम थियो, नदीको बगाव बढी थियो, पानी बढी थियो, त्यस कारण बगेर जान्थ्यो। तर अहिले आएर चाहिँ पानीको चाहिँ बहाव कम भएर आइसक्यो। प्लस चाहिँ के भयो भने बढी पपुलेसन भएको सुएजको चाहिँ क्वान्टिटी पनि बढी हुन आयो। अब धाम्नै नसक्ने भए पनि नियममा छ, सेप्टिक ट्याङ्क बनाउनु पर्ने, सोकपिट बनाउनु पर्ने भन्ने छ। त्यो नियम मिचेकोहरूलाई पनि हामी केही पनि गर्न नसक्ने स्थितिमा, किनभने सबैले त्यो गरिरहेको छ भने कसले कसले कारवाही गर्ने भने। तर म त के भन्छु भने कारवाही त सुरु गर्नै पर्छ।
बागमतीको मिनभवन खण्डमा 38औं हप्ताको सफाई चलिरहँदा तिलगंगा र थापाथलीमा माइती नेपाल र काठमाडौँ इन्जिनियरिङ कलेज आफूले जिम्मा लिएका ठाउँहरूको सफाईमा जुटेका थिए। काठमाडौँ महानगरपालिका पनि आफूले थालेको विष्णुमती सफाईमा व्यस्त देखिन्थ्यो। विष्णुमती दुवै किनारका स्थानीय बासिन्दा र सङ्घ संस्थाहरूले महानगरपालिकाको यस अभियानमा सहभागिता जनाउँदै आएका छन्। सफाईकै क्रममा यसपटक हामी मनहरातर्फ पनि आइपुगेका छौँ, जहाँ अहिले मनहराको पूर्वी किनारमा बस्दै आएका सुकुम्बासी बस्तीका मानिसहरू सफाईमा जुटेका छन्। त्रिभुवन विमानस्थल नजिकै रहेको यो बस्तीमा करिब 800 परिवारहरू बस्दै आएका छन्। गत वर्ष यही बस्ती नजिकैको चौरमा सीता एयरको विमान आपतकालीन अवतरणको क्रममा खस्न पुगेको थियो। काठमाडौँबाट लुक्लाको लागि उडान भर्दा चरासँग ठोक्किन गई उक्त विमान दुर्घटनाग्रस्त भएको थियो। आज मात्रै सफाई गर्नुभयो कि किन आज तपाईँहरूलाई सफाई गर्ने मन लागेर आयो?
यो आज मात्रै हेर्नुहोस्, यो सुरुवात हो। हामीले यो बागमतीमा चाहिँ फोहोर मैला व्यवस्थापन गरेको देखेर हामीले पनि आफैले यो काम गर्नुपर्छ, सरकारले एउटा जनचेतना दिने मात्रै काम हो र यो हामी मानव भएपछि यो काम हामी आफैले पनि सचेत भएर काम गर्नुपर्छ भनेर यो अभियान सुरुवात गरेको हो सर।
यो सोचाइ हामीले पहिले पनि एकचोटि घर आँगन चाहिँ सरसफाइ गरेका थियौँ र खोला पनि सरसफाइ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो भित्रैदेखि यो सफा गरौँ भने मात्रै हामीलाई वातावरण चाहिँ प्रदूषणबाट चाहिँ रोगबाट पनि अलिकति वञ्चित हुने रहेछ भन्ने कुरो हामीले आफै मनन गरेर चाहिँ गर्न लागेको।
महलमा बस्नेहरूको पनि फोहोर बगेर खोलामै आउँछ र मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, सुकुम्बासीले फोहोर गरे भन्दाखेरि मैले भने तपाईँ महलमा बस्नेहरूको दिशा प्रसाद पिसाब अमृत हुन्छ त भनेर मैले क्वेसन गर्दाखेरि त्यसको चाहिँ नि जवाफ चाहिँ आएको थिएन।
र सबै नेपाली दाजुभाइ सचेत भइयो भने खोला पनि प्रदूषणबाट चाहिँ एकदमै मुक्त हुन्छ, सरसफाइ हुन्छ।
यहाँका मानिसहरूमा आएको चेतनाले बस्तीको सफाईलाई मद्दत त पुग्ने नै छ, साथै अरूहरूलाई समेत प्रेरणा प्रदान गर्नेछ। त्यसमाथि विमानस्थल नजिकैको ठाउँ सफा सुग्घर हुनु हवाई यातायातको सुरक्षाको दृष्टिले समेत अत्यन्तै जरुरी मानिन्छ। यसपछिको हाम्रो यात्रा बस्तीकै माथितिर रहेको पेप्सी कोला र ठिमीलाई जोड्ने मनहराको पुलतर्फ मोडियो, जहाँ काठमाडौँका नदी र तिनका किनारमा देख्न छोडिएका दुर्लभ दृश्यहरूले हाम्रो ध्यान आकर्षित गर्यो। कारण थियो नदी र बालुवा अनि पानी र जीवनबीचको अन्तर्सम्बन्ध। कृषिका लागि अत्यन्तै उर्वर मानिएको उपत्यकाका जमिन अहिले घर र बस्तीहरूले ढाकिए पनि राजन अवाल जस्ता केही मानिसहरू भने अझै यहाँको माटोमा जीवन खोजिरहेका छन्। अव्यवस्थित सहरीकरणप्रतिको उनको आक्रोश यस्तो थियो।
एकदम राम्रो पानीमा पखालेको भनेर चाहिँ नि सोध्नुपर्छ है। पानी पहिले पानी खिच्नुपर्छ। गाजर अब सबै काठमाडौँको मान्छेलाई खुवाउने, कसलाई खुवाउने? जसले फोहोर पारे त्यसलाई नै खुवाउने। यो राम्रो पानीमा पखालेको।
र अन्य संघ संस्थाबाट पाल्नुभएका हाम्रा भोलिन्टियर साथीहरू पूर्ण रूपमा यो बागमती नदीको सरसफाइ अभियानमा लागिरहनु भएको छ। यो